आज श्रावण 30 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा फेरि बढोत्तरी भएको छ। करिब 34 अङ्कले बढेर नेप्से इन्डेक्स 2957 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 23 अर्ब 43 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभ के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने फेरि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ र तल बजार चाहिँ सुरुवाती चरण केही तल आएको थियो, लामो स्याडो देखिएको छ। सुरुमा तेज तल घटेको बजार फेरि माथि बढेर बन्द भएको छ। कारोबार रकम पनि धेरै राम्रो छ। हिजो केही कारोबार घटे पनि आज फेरि 23 अर्बभन्दा धेरैको कारोबार छ। मार्केट पार्टिसिपेसन धेरै नै सकारात्मक रहेको रूपमा हामीले लिन सक्छौँ। एकदम हाइली मार्केटमा पार्टिसिपेसन भइरहेको, लगानीकर्ताहरू उत्साहित रहेको रूपमा लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट, मार्केट आज पनि ग्याप अप नै ओपन भएको थियो। सुरुवाती चरणमा केही माथि खुलेको बजार केही तल आयो, त्यसपछि फेरि बजार चाहिँ माथितिर जाने प्रयास गरेको थियो, केही माथि नपुग्दै फेरि पनि बजार बिस्तारै तलतिर आएको देखिन्छ र आजको लागि एउटा लोएस्ट पोइन्ट क्रिएट गरेर भने, आजको लागि एउटा डे लो क्रिएट गरेर भने बजारले एउटा राम्रो माथितिर यात्रा तयार गरेको छ। माथि जाँदै तल आउँदै धेरै बढ्दै थोरै गर्दै बिस्तारै बिस्तारै बजार चाहिँ आजको लागि डे हाई नजिक गएर क्लोज गरेको देख्न सकिन्छ। र हिजो अस्तिदेखि सेयर गरेको कुरा के थियो भने बजारले चाहिँ एउटा 5 मिनट्स टाइम फ्रेममा एउटा अप ट्रेन्डको स्ट्रक्चर क्रिएट गरिरहेको छ। यो 2884लाई चाहिँ हामीले इमिडिएट सपोर्टको रूपमा हेर्न सक्छौँ भन्ने कुरा थियो। एकदम very minor time frame, even 5 मिनटको टाइम फ्रेममा मात्र बजार बियरिस हुनको लागि पनि बजारमा 2884 भन्दा तलतिर जानुपर्छ भन्ने कुरा थियो। बजारले चाहिँ ट्याक्कै 2884मै ट्याक्कै आइपुग्यो, तर यो लेभललाई ब्रेक गरेन, यहीँबाट चाहिँ बजार माथितिर गएको छ। सो अहिलेसम्म चाहिँ मार्केट हेर्दा साइडवेज देखिए पनि स्ट्रक्चर वाइज चाहिँ मार्केट चाहिँ यसरी माथि गएर एउटा करेक्सन सकाएर फेरि यसरी माथि कन्टिन्यू गरिरहेको अवस्थामा भइरहेको बुझ्न सकिन्छ। सो मार्केट चाहिँ 5 मिनट्स टाइम फ्रेममा अप ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ र बजारले आज र हिजोमा करेक्सन कम्प्लिट गरेर फेरि पनि बजार चाहिँ यसरी माथितिर अप ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा मार्केटलाई लिन सकिन्छ। अहिले यतिखेरसम्मलाई 2884 भन्दा माथिको मार्केट स्ट्रङ बुलिसको रूपमा लिन सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ, एउटै छ स्ट्रक्चर 5 र 15 मिनटको। र हामीले हेर्छौँ भने मार्केट साइडवेज देखिएको छ, एउटै लेभलमा मार्केट घुमिरहेको छ। बजार यदि 2884 भन्दा तल गए केही ठुलो करेक्सनमा जान्छ कि भन्ने कुरा थियो, तर बजारले 2884लाई चाहिँ ब्रेक गरेको छैन र त्यही लेभलबाट चाहिँ बजार माथितिर गएको छ। यसले चाहिँ 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस नै भ्यालिड गरेको छ र यसरी बजार चाहिँ एउटा हाईभन्दा अर्को हाई माथि फर्मेसन गर्दै फेरि अब चाहिँ करेक्सन लगाएर फेरि अर्को यो हाईको दाँजोमा अर्को हायर हाई फर्मेसन गर्न गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देख्न सकिन्छ। सो आगामी दिनमा चाहिँ मार्केट माथितिर जान्छ कि भन्ने बुझ्नु हुन चाहिँ यो हाईलाई पार नगरेसम्म यो भन्नु त्यति राम्रो हुँदैन, तर सर्फेसले हेर्दा चाहिँ यो हाईलाई पार गर्दै फेरि माथि जान्छ कि जस्तो देखिएको छ। ओभरअलमा यदि भोलि 15 मिनट टाइम फ्रेममा 2970 भन्दा यदि बजार माथितिर चाहिँ क्लोज गर्छ भने, 15 मिनटको क्यान्डल माथि क्लोज गर्छ भने चाहिँ यसको चान्सेस भनेको यो 2970को दाँजोमा अर्को आएर फर्मेसन गर्न जान्छ कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। अरू टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी the smart money concept SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिदेखि नै हामीले हेर्दा कुरा मार्केटले एउटा हाई क्रिएट गर्दै करेक्सन दिँदै फेरि अर्को यो हाई अझै कन्फर्म भएको छैन, हायर हाई रनिङ फेजमा छ भन्ने कुरा थियो र यो स्टिल भ्यालिड नै छ। यतापट्टिको यो हाईको दाँजोमा 2815को हाईको दाँजोमा अर्को हायर हाई चाहिँ रनिङ फेजमा छ र यसले चाहिँ अब यदि बजार करेक्सनमा आउँछ भने पनि एउटा राम्रो डिमान्ड जोन चाहिँ यहाँ क्रिएट भएको छ र बजारले चाहिँ यसरी माथि अगाडि बढेको बजार यदि तल आउँछ भने 2810देखि 2745बाट फेरि पनि बजार चाहिँ माथितिर जान सक्ने स्थिति। यो भेरी भेरी स्ट्रङ डिमान्ड जोनको रूपमा काम गर्छ। सो यदि बजार फल भइहाल्छ भने पनि यो लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ माथितिर जान सक्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। हिजो नै बजार यहीँबाट फल हुँदै अलि तल आएको भए यो डिमान्ड जोनले काम गर्छ गर्दैन त्यति एकुरेसी हुँदैन, तर यो बजारले जब आजको स्ट्रक्चर हेर्दा माथितिर लाग्यो भने चाहिँ आजको 2970 माथि लागेर त्यसपछि करेक्सन आउँछ भने चाहिँ यो एउटा भ्यालिड र स्ट्रङ डिमान्ड जोनको रूपमा यसले काम गर्छ। त्यसरी बजार माथितिर जान सक्ने पोटेन्सियल बढ्छ। यदि बजार तलतिर आउँछ भने पनि बजार चाहिँ अब अहिलेको लागि त 2745 नै हेर्नु पर्यो, यो तलतिरको लाइन पनि हेर्न जरुरी छैन। तर यदि इम्पल्सिभ डाउन हुन्छ भने पनि जबसम्म बजार 2630 ब्रेक गर्दैन तबसम्म बजार जति फल भए पनि बजार जाने चाहिँ माथितिर जाने हो। आवरली टाइम फ्रेम अनुसार मार्केट स्ट्रक्चर बुलिस छ, सो यही लेभलबाट बजार माथितिर जान सक्छ। तल आउँछ भने पनि एउटा नर्मल करेक्सन हुन सक्ने र फेरि बजार चाहिँ यसरी माथितिर जान्छ भनेर हुन्छ। 2630 ब्रेक गरेपछि बल्ल अनि हामी चाहिँ आवरली टाइम फ्रेममा नेगेटिभ अथवा बेरिस हुन सक्छ। अहिले चाहिँ सर्फेसले हेर्दा यस्तो प्याटर्न छ आवरली टाइम फ्रेममा पनि यसरी यही लेभलमा करेक्सन सकाएर यहाँबाट कन्टिन्यू गरिरहेको अवस्थामा जस्तो देख्न सकिन्छ। अब हामी डेली टाइम फ्रेममा हिजो एउटा बेरिस क्यान्डल बनेको थियो, तर हिजोको क्यान्डलले चाहिँ मैले हजुरहरूलाई सेयर गरेको थिएँ यसरी तलबाट माथि गइरहेको बजार चाहिँ यहाँबाट माथि गएको बजार टाइप अफ रिभर्सल क्यान्डल छ, यसको इफेक्टले बजार केही तलतिर जान सक्छ भन्ने कुरा थियो। तर यसको लागि कन्फर्मेसन लिनुपर्छ। अहिलेसम्म कतै पनि दुईवटा बेरिस क्यान्डल बनेको छैन। सो यदि 2891 भन्दा मार्केट तलतिर लाग्छ भने चाहिँ अलिकति केही करेक्सन हुन सक्ने चान्सेस रहन्छ। 2891 ब्रेक नगरेसम्म चाहिँ यो माथि गएको अप ट्रेन्ड कन्टिन्यू प्याटर्न छ भन्ने कुरा सेयर गरेँ। बजार 2891 भन्दा थोरै केही तल पनि 2884सम्म, त्यही भएर हामीले 5-15 मिनटको टाइम फ्रेम हेर्न जरुरी पर्छ। सो 2891 भन्दा मार्केट केही तल त आयो, तर लोवर टाइम फ्रेममा स्ट्रक्चर मार्केटले ब्रेक नगरिकन त्यहाँबाट चाहिँ बजार माथितिर लागेको हुनाले यसले चाहिँ बजार माथितिरै गएर इन्डिकेट गर्छ। यसले के प्रकारले इन्डिकेट हामी बुझ्न सक्छौँ भने यो 2630बाट अगाडि बढेको बजार हिजो र आज गरेर इन्टरडे हिजोको कम्प्लिट र आजको इन्टरडे करेक्सन गरेर बजार चाहिँ फेरि माथि नै कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ यसलाई देख्न सकिन्छ। र यसले आवरली टाइम फ्रेमको साथै डेली टाइम फ्रेममा पनि यो जुन अगाडिको 2630 को लेभल छ यसलाई चाहिँ भेरी भेरी स्ट्रङ लेभलको रूपमा चाहिँ इन्डिकेट गर्छ। 2760देखि जुन 2630 को लेभल छ यो चाहिँ एउटा स्ट्रङ डिमान्डको रूपमा लिन सकिन्छ। आगामी दिनमा चाहिँ बजार यदि यहाँबाट अगाडि बढेको बजार फल हुन्छ भने पनि यो लेभललाई चाहिँ ब्रेक गर्न नसक्ने चान्सेसहरू चाहिँ धेरै हुनसक्छ। सो अबको लागि स्ट्रङ्गेस्ट हामीले लिन सक्छौँ। यो लेभललाई ब्रेक गरे पनि बजार जान चाहिँ बुलिस यात्रामा गइसकेको छ माथि जाने, तर होप यो लेभल चाहिँ स्ट्रङ्गेस्ट डिमान्ड जोनको रूपमा हामीले लिन सक्छौँ। अब 2600 भन्दा बजार चाहिँ तलतिर जाँदैन कि भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्न सक्छौँ। ओके, अब कन्क्लुजनतर्फ डेली टाइम फ्रेममा हिजो र आजको क्यान्डलले करेक्सन सकाएर फेरि बजार चाहिँ यसरी माथि गएको बजार करेक्सन दिएर फेरि माथितिर गएको अवस्थामा देखिन्छ। त्यस्तै आजको क्यान्डल हेर्ने हो भने यो क्यान्डल अप कन्टिन्यू नै गर्छ। आवरली टाइम फ्रेममा पनि सेम सिनारियो छ। यसरी बजार चाहिँ माथि बढिरहेको बजार एउटा करेक्सन सकाएर माथितिर जान खोजेको कि भन्ने खालको प्याटर्न नै देखिन्छ। सो आजको 2600 ओके लोवर टाइम फ्रेमबाट हेरौँ। ओके, जबसम्म 2884 भन्दा मार्केट माथि हुन्छ तबसम्म मार्केट चाहिँ स्ट्रङ बुलिस मोडमा छ भनेर 5 र 15 मिनट टाइम फ्रेमबाट हामी हेर्न सक्छौँ। हजुर ओके, यो बिचमा सेक्टर र स्टकको मुभ छुट्टै छुट्टै रहेको छ। एकदम स्टकहरूले चाहिँ झुकेर सुरुवाती चरणमा तेज गर्ने पछि फेरि बढ्ने यो टाइपको मुभहरू चाहिँ भइरहेको छ। सो स्टक्सहरू सेलेक्सन गर्दा हरेक कुराहरू विचार पुर्याएर र धैर्यता धारण गर्दै बिस्तारै प्रफिट बुकिङ गर्न पनि बिर्सिनु हुँदैन। सो मार्केट सधैँ बढा बढे गर्ने भन्ने हुँदैन। सो अलिअलि प्रफिट बुकिङ गर्दै अगाडि बढ्नु पनि राम्रो हुन्छ। बाँकी क्यान्डल स्टिकले सेल सिग्नल भने अहिलेसम्म देखाएको छैन, यो कुरा बुझ्न जरुरी छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक गर्न अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।